हाम्रो गुरुलाई 11 वर्ष अवस्था हुँदाखेरि हामी भेट्यौँ गुरुसँग। गुरु त अवतारी नै रहेछ भने मैले पनि अनुसन्धान गरेँ। म पनि यस्तो साह्रो अनुसन्धान गर्ने खालको मान्छे हो। यो विषय कुरोहरू पहिला नम्बर माङको कृपाले गर्दाखेरि मेरो पनि एउटा कर्म सौभाग्य होला। त्यसो भएको हुनाले जति पनि हाम्रो गुरुलाई 11 वर्ष अवस्था हुँदाखेरि हामी भेट्यौँ गुरुसँग। गुरु त अवतारी नै रहेछ भने मैले पनि अनुसन्धान गरेँ। म पनि यस्तो साह्रो अनुसन्धान गर्ने खालको मान्छे हो र लेखा पढ्न भए तापनि यस्तो कुरोहरू त सर म पनि अध्ययन गर्ने मान्छे हेर्दै अलिकति म पनि थोडा थोडा ज्ञानमा आउने। गुरु देखेपछि धेरै मैले पनि ज्ञान फर्कियो। गुरु माग्ने जन्मेको रहेछ भनेर मैले पनि अध्ययन गरेँ। गुरुसँग भेटेपछि गुरुले के भन्नुभयो भने त्यो त गुरुले पनि अब जोगदिल गुरु भन्ने नाम बद्ने गुरुले लगाइदिनु भएको हुनाले जोगदिल गुरु भन्नुहुन्थ्यो उहाँले। मैले चाहिँ बालागुरु भन्थेँ। बालागुरु भन्ने नाम चलेको थियो। त्यसो भएको हुनाले बालागुरु विषय कुराहरू भविष्यमा अब के हुने कसो हुने भन्दै मैले सोध्दै लगेँ। त्यति बेला उहाँले भन्ने भयो, हाम्रो मान्छेहरू अति अज्ञानतामा डुबिरहेको छ, विभिन्न डुबिरहेको छ। त्यो उकास्नको निम्तिको लागि हामीले जोड गर्नुपर्छ। भविष्यमा के हुँदै जान्छ भने संसारमा विभिन्न विभिन्न लडाइँ चल्छ, रोग व्याध आउँछ। त्यसो भएको हुनाले सेवा जोड गर्नुपर्छ मन्दिरमा र धेरै धेरैजना पुजारी चाहिन्छ, धेरै ज्ञानी मणिहरू चाहिन्छ भन्ने गुरुले भन्नुभयो। त्यसो भएको हुनाले त्यो कुराहरू मैले सुन्दै लगेँ। अन्त त्यो ज्ञानी मणिहरूलाई कुन प्रकारले हामीले खिच्नुपर्ने, कुन प्रकारले हामीले डोराउनु पर्ने भन्दै म लाँदाखेरि तपाईँले पनि मैले चुनिराखेको छु। तपाईँले शिक्षा दीक्षा दिनु सक्नुहुन्छ भनेर मैले पत्ता लगाएको हुनाले तपाईँले मैले पक्रिराखेको छु। महागुरुले अधुरो गर्नुभएको कामहरूलाई गर्दै लाँदा अधुरो भएको कामहरूलाई पुरा गर्नुको लागि मलाई पठाइराखेको छ मङले। त्यसो भएको हुनाले यो पुरा काम गर्नुको लागि म जन्मेको हुँ भन्ने गुरुले बताउनु भयो। त्यसो भएको हुनाले मैले पनि धेरै ज्ञान सोचेँ, हुनुपर्छ, गुरु बनेको त माग हो, माग भनेर मैले पनि पत्ता लगाएँ। त्यसो भएको हुनाले यसको निम्तिको लागि गुरुले भन्नुभएकोमा म सघाउँछु त म अनपढ छु, अनपढ भए पनि म बोल्नुको लागि म खातिर छुइनँ, म घुम्छु। गुरुले बताउनु भएको कुरोहरू, अराउनु भएको कुरोहरू भन्दै लगेँ। त्यति बेला गुरुले भन्ने भयो, तपाईँले किराँत लिपिर सिक्नु, नेपाल त तपाईँले पढेको रहेछौ र बाहुनको भाषा पनि पढेको रहेछौ। त्यसो भएको नै किराँत लिपि त छिटो आउँछ, तपाईँले प्रचार गर्नु संसारमा, ज्ञानको बाटो डोराउनु पर्छ, अमुक्तिहरूलाई हामीले मुक्तिको बाटो डोराउनु पर्छ। त्यति भएपछि हामीले हाम्रो पनि ठुलो धर्म हुन्छ, हाम्रो पनि मुक्तिको बाटोमा गइन्छ आफूलाई पनि। त्यसो भएको नै गुरुले भन्ने भयो। हाम्रो गुरु त्यति बेला मैले हेर्दाखेरि आँखा पनि निकै बल्ने थियो। मैले पो पत्ता लगाएँ भेटेपछि गुरु जन्मिनु भएको रहेछ भने मैले पनि पत्ता लगाएँ। र गुरु सानै बालकैदेखि नै ज्ञानी हुनुहुन्थ्यो। बकपत्र त 5 वर्षदेखि बकपत्र गर्नुभएको रहेछ गुरुको बोजूले भन्दाखेरि, तर मैले चाहिँ 11 वर्ष अवस्था हुँदाखेरिदेखि मात्रै भेटाएँ। त्यति बेला मैले के सोचेँ भने गुरुले हामी हेराहेर गर्दाखेरि गुरुको शक्ति रहेछ भनेर मैले अनुसन्धान गरेँ। गुरुले बोल्दाखेरि मसिनो बोल्ने, राम्रो किसिमले बोल्ने, मोलिम बोल्ने, छटापटाइ नबोल्ने, एकदम जति माग बोली गर्ने त्यस्तो हुनुहुन्थ्यो गुरुलाई। सुन्नु सुनौँ सुनौँ जस्तो, हेरौँ जस्तो नै लाग्ने। त्यसो भएको नै मैले पनि अहो यति सानो नानी छ त यस्तो ज्ञानको कुराहरू गर्नुहुन्छ भनेपछि यहाँ त माग्नै जन्मिएको रहेछ भने मैले पनि अनुसन्धान गरेँ। त्यस हुनाले गुरुले मैले छोडिनँ, गुरु साथै नै लागेँ। जति पनि आफ्नो घरमा आए तापनि गुरुलाई भेट्न जाइरहन्थेँ, गुरुलाई पनि मेरो घरमा ल्याउँथेँ। त्यो ज्ञानको निम्तिको लागि गुरुलाई पनि मैले सघाउँथेँ, डुल्नु पनि सघाउँथेँ ज्ञान पाउनुको लागि। र जहाँ जाउँ भन्यौँ उतै हिँड्थ्यौँ गुरुसँग। ज्ञानको कुरा मात्रै गुरुले भन्नुहुन्थ्यो। र हामीले अज्ञानताहरू ज्ञानको बाटोमा दोहोऱ्याउनु पर्ने निकै साह्रो परिराखेको छ भने सुर्ता गर्नुहुन्थ्यो गुरुले, धेरै सुर्ता मान्नुहुन्थ्यो। र गुरुले सुर्ता नमान्नुहोस्, म मद्दत दिन्छु, अरू पनि मैले जानेको मान्छेहरूलाई म खिचिदिन्छु, गुरुसँग भेटा गरिदिन्छु भनेर मैले भन्दै लान्थेँ। त्यति बेला जति पनि गुरुले बढ्दै गएपछि 14 वर्ष अवस्थामा गुरुले गुफा बस्ने पर्यो। गुरुले सल्लाह दिनुभयो र गुरुले 6 महिना बस्नुभयो। 6 महिना बसेर त्यहाँदेखि उत्रिएपछि हिमाल जानुभयो। हिमालबाट आएपछि फेरि बातचित गऱ्यौँ। गुफा 6 महिना बस्दाखेरि पनि बातचित गऱ्यौँ गुरुसँग र ज्ञान प्राप्त गुरुले गर्नुभयो। फुलुङ्गीमा पनि हिमालमा पनि ज्ञान प्राप्त गरी आउनुभयो। त्यहाँ धेरै धेरै ज्ञानको कुराहरू गुरुले गर्नुभयो। मैले सुनिबसेँ। त्यस्तो कुरोहरू चाहिँ मैले साह्रो गरी अध्ययन गर्ने, म पनि जति भन्ने गुरुले भन्ने कुरोहरू त म पनि साह्रो अध्ययन गर्ने खालको मान्छे, उल्लङ्घन नगर्ने खालको मान्छे। म पनि अलिकति सानैदेखि नै माङले अलिक सताएको थियो जस्तो लाग्यो। र हाम्रो बाबुले पनि साह्रो जोगाएको मलाई पनि पहिला।
गुरुजीले ज्ञान प्राप्त गर्नुभएको, तपस्या गर्नुभएको समयमा त्यतिखेरको यसो घटनाक्रमहरू जस्तै कसरी ध्यानमा जानुपर्छ भन्ने कुरा कसरी आयो, अनि त्यो ध्यान गर्दाखेरिको वरिपरिको ठाउँहरू कस्तो थियो, कसो कसो गर्नुभयो, त्यो त्यस्तो याद छ भने भन्नु न त्यस्तो कुराहरू।
पहिलो नम्बर गुरुले भन्ने भयो, जति पनि महागुरु पनि फुलुङ्गीमा बस्नुभएको हो। फुलुङ्गीदेखि निस्केर हिमाल पनि जानुभयो। फुलुङ्गी बन्ने उत्तम ठाउँ छ, एकदम राम्रो ठाउँ छ, त्यो हेर्न जाउँ भने गुरुले भन्ने भयो। अन्त हेर्नु गयौँ। महागुरु चोर पोलेकोहरू रुखहरू उम्रिराखेको थियो। यहाँ महागुरु जप तप गर्नुभएको भन्नुभयो। त्यहाँदेखि म पनि यहाँ 6 महिना बस्छु, मद्दत दिनुपर्छ भन्ने भयो। अन्त त्यो फुलुङ्गी डाँडा भन्ने निकै जग्गा सानो टापु भए पनि माङ बसेको रहेछ भन्ने मैले पनि पत्ता लगाएँ। र त्यहाँ करिबन गुरुसँग हेरिराखेर त्यसको 15 दिनमा झरौँ गुरुले भन्ने सल्लाह गर्नुभयो, म गुफा बस्छु 6 महिना। र त्यो मैले माथि कुरुम्बाबाट 4 जना ल्याउँछु लौतीहरू भन्ने भयो। दोकाने माइला इन्द्रबहादुर लौती, मोजोग्नीको छोरा कान्छा र लङ्काबहादुरको छोरा साइला, उहाँले ल्याउनु भयो गुरुले। मैले चाहिँ आफ्नो दाजुहरूलाई सबै सम्झाएर जब 5 जना हामी झऱ्यौँ। त्यसको 15 दिनमा गुरुसँग गुरुले सल्लाह दिइराख्नुभयो र अन्त करिबन भेट्ने सल्लाह तल फुलुङ्गीमा थियो। हामीहरू यताबाट झऱ्यौँ, गुरुहरू पर ऊबाट झर्नुभयो चिभोबाट र तल फुलुङ्गे भेट्यौँ। यता बैरबोटेमा सोङबाङ प्यारको गोठ मागेर त्यहाँ बस्यौँ र गोठको टेर बनायौँ। पर पानी पर्दा यता आइजान्थ्यौँ।
र पानी रहेपछि गोठ बनाउन जान्थ्यौँ। त्यहाँदेखि गुरुले जप तप गर्ने ठाउँ पनि बनायौँ। एउटा छात्रे टोपी बुन्यौँ, ठुलो घुम जस्तो बुनेर 5 फुट गहिरो तल खुनेर चारपाटे खुनेर गुरुले जप गर्ने ठाउँ बनायौँ। गुरुले बस्ने ठाउँ फाल्टै बनायौँ, समाज जनता बस्ने फाल्टै बनायौँ। त्यति बेला अरू केही थिएन, खालि त्यही भर्लाको पत्ता भए, बनकाराको पत्ता त्यसले छाप्यौँ बस्ने ठाउँ पनि। त्यहाँदेखि त्यसो गरेर 6 महिना पुरा हामी बस्नुपर्छ गुरुले भन्ने भयो। म चाहिँ अलिकति परिवार भएकोले हुनाले मेरो अन्तरै दाइ बिहा गरेको छैन। गुरुले बस्ने ठाउँ सब बनाएर राखेर 7 दिनमा मलाई फिर्ता भएँ। दाजुहरू लिएर अन्तर दाजु छोडेर आएँ र 6 महिना टक्कै बस्नुभयो गुरुलाई। र 6 महिना पुगेपछि गुरुले मलाई आद्यबाट समाचार दिनुभयो। आद्यबाट समाचार दिनुभयो र म पनि उन त मेरोमा घरमा सेवा लगाएँ, गुरुको बोजू बोलाएँ र दोकाने माइलाको श्रीमतीहरू आयो। सन्त कुमार इसारा बोलाए पुजारी, त्यहाँदेखि पूजा लगाएर झऱ्यौँ। गुरुले दर्शन गर्नु झर्दाखेरि गुरुले भन्ने भयो, मैले समाचार दिनुभएको हाम्रो जोगदी फुपाजुले सुन्नुभयो भने हाँसिदिनु भयो गुरुले। त्यति बेला हाम्रो लौतीजीहरूले छक्कै भएर बस्यो, हो कोही पनि गएको छैन, कसै गुरुले समाचार पठायो भनेर उनीको मनमा सोच्यो। अहिले अधुरो अधुरो पनि उनीहरूको आँखाहरू भयो। मैले हेर्दैछु गुरुले चाहिँ यसो भन्यो, गुरुले तिमीहरूको पुरा भक्त नै छैन, पुरा जप तप नै गर्नु सक्दैनौ, कसरी थाहा हुन्छ र? उहाँले प्राप्त ज्ञान पार्नु भएको छ, अन्त हामी आद्यमा बात मार्छौँ नि। अन्त मैले समाचार दिएँ, उहाँलाई आइपुग्नुभयो भने गुरुले सम्झाउनु भयो उहाँहरूले पनि। त्यहाँदेखि अहो हाम्रो जोगदिल त उसको पाइकर्म परस हौ भन्यो। त्यहाँदेखि गुरुले हाँसिदिनु भयो। र जब त भनेको त्यस्तै हुँदैन। म पनि घरमा बसेर पनि गुरुको निश्चय गरिरहन्थेँ, सेवा गरिरहन्थेँ र माङको सेवा प्रार्थना गरिरहन्थेँ। त्यति बेला गुरुले पुरा ज्ञान प्राप्त गर्नुभयो फुलुङ्गी डाँडामा। र अन्त पारभित्र ठुलो पोखरी थियो। त्यो पोखरी भन्ने एक लिङ्गको बाँस जति ठुलो पोखरी थियो। त्यो पोखरी पारी पनि गुरुले जानुभयो र जप गर्नुभयो सानो ओडारमा। त्यहाँदेखि त्यता पनि ज्ञान प्राप्त गर्नुभयो। मैले यता आद्यबाट पत्ता लाग्दै गयो। त्यहाँदेखि गुरु त समुद्रमा पनि खेल्दै जाने र खेल्दै आउने। र गुरुले प्राप्त गरेपछि 6 महिना पुगेपछि गुरुको दर्शन गर्नु गएर बातचित गऱ्यौँ, सल्लाह गऱ्यौँ। सल्लाह गरेर अब म यहाँबाट ज्ञान प्राप्त भयो, अब 15 दिनमा घरमा मन्सिँदैछु सवारी, तपाईँले गैरी गाउँमा फेरि तयार गर्दै गर्ने गोठकटेरहरू म बस्ने ठाउँहरू भन्ने भयो। अन्त गैरी गाउँमा कुदी गएर हल्ला खल्ला गरेर गोठकटेर बनाउन थाल्यौँ। गोठकटेर बनाउन थालेपछि बने सक्त अर्ध गुरुले 15 दिनमा आइपुग्नुभयो सवारी। आइपुगेपछि लामो गुवाली जस्तो बनाइयो आँगनमा, गुरुले बनाउन लाउनुभयो। माथिबाट पनि ठक्कै छापेको बाँसले गऱ्यौँ। अन्त त्यसमा कपडाले ठ्याप्पै माथिबाट छोप्ने गुरुले त्यसै गर्नु भन्नुभयो र कुरुम्बाबाट नै ल्यायो कपडाहरू। दोकाने माइला कपडा दोकानी थियो। त्यहाँदेखि त्यो छाइसकेपछि बत्ती 1800 बत्ती बाल्ने गुरुले बाल्नुपर्छ त्यो भित्र भन्ने भयो र त्यति बेला अरू बत्ती थिएन, बाँसको टोकरीहरू तातेर उसको आँखा ठिक्क ठिक्क बनाएर तेल लगाएर त्यहाँदेखि माथिल्लो एक लहरा तल एक लहरा यसो वरपर बत्ती बाल्ने 1808 बत्ती बाल्यौँ। त्यति बेला चाहिँ अरूले बाल्नु पाउँदैन, हाम्रो जोगदिलले बाल्छ भन्ने आदेश गर्नुभयो। अन्त त्यहाँभित्र मै पसेर मैले बालेँ त्यो बत्तीहरू, अरूले बाल्नु नपाउने गुरुले त्यो नियम राख्नुभयो। त्यहाँ बत्ती बालेँ, त्यहाँदेखि निस्केँ। निस्केपछि अन्त गुरुले भन्ने भयो, अब हिमाल पनि जानुपर्छ, हिममा गएर युमा थेवार सोध्नु पर्ने छ, माथि पनि जाउँ, गुरुले सल्लाह दिनुभयो त्यति बेला।